साँधेको चाउचाउ र उखुको जुस। अफिसमा काम गर्दा गर्दै ठ्याक्कै 2 बजेपछि भोक लाग्न सुरु हुन्छ। के खाम, के खाम, के खाम भनेर यसो अफिसदेखि बाहिर निस्केको त टन्टपुरे घाम लागेको है। अनि त्यसपछि उखुको जुस देखेँ, अनि यसो मार्केटमा पसेको त चाउचाउ देखेँ, अनि यस्तो दिमागको बत्ती जल्यो कि। अनि त्यसपछि आज चाहिँ मैले साँधेको चाउचाउ र उखुको जुस खान पर्यो भनेर मार्केटतिर गएँ। यो चक्लेट चाहिँ मेरो एकदम फेभरेट हो। एउटा मेरो लागि लिएँ, एउटा चाहिँ छोरीको लागि। अनि मार्केटमा सामानहरू लिइसकेपछि खाम खाम म लागेँ अफिसतिर। यस्तो गर्मी त्यस्तो घाम थियो। आउने बित्तिकै पहिला त उखुको जुसलाई मैले फ्रिजमा राखिदिएँ, फेरि तातो हुन्छ नि। उखुको जुस राखेर यताउता खोजेको धनियाँ पनि पाएँ, निम्बु, खुर्सानी, प्याज, टमाटर, यो साँधेको चाउचाउमा चाहिने जति चिजहरू जति सबै भेटाएँ। त्यसपछि सबै कुराहरूलाई पखालेर चप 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 काट्न लागेँ। यो साँधेको चाउचाउ चाहिँ मलाई एकदम मनपर्छ। कहिलेकाहीँ चटपटे पनि मिठो हुन्छ, कहिलेकाहीँ चाउचाउ मात्रै पनि साँधेर खाए पनि मिठो हुन्छ। त्यसमा चाहिँ मैले अलिक बढी यो धनियाँ अनि टमाटर, प्याजहरू, त्यसै गरी काँक्रोहरू राखिदिएको थिएँ। अनि एक्लै खान्छु भनेर बनाइरहेको थिएँ। सबै सामानहरू यसरी कुटुङ कुटुङ पारेर, कुटुङ कुटुङ पारेर, निम्बु आधा थियो त्यो पनि मलाई एकजनालाई चाहिँ पुग्यो। अनि सनफ्लावरको ओइल राखेर मजाले मिक्स गरेँ। ओहो, हेर्दा त यस्तो यम्मी देखेको कि मिठो होला जस्तो। अनि उखुको जुस यसो राख्न लागिरहेको थिएँ, ग्लासमा यस्तो भर्दै थिएँ, अलिकति बढी पनि भएको थियो। अनि ठ्याक्कै उतादेखि गोविन्द दाई आउनुभयो, हामीसँगै जब गर्ने सहकर्मी दाजु हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यसपछि उहाँलाई पनि यति दिएँ, त्यसपछि हामी डिभाइड गरेर खाएँ। साँधेको चाउचाउ मात्रै पनि अनहेल्दी हुन्छ, त्यही भएर यसैसँग मैले उखुको जुस पनि खाउँ भनेर खाएको।